अब के लाग्छ तिमीहरूलाई, नेपाल सुपर एटमा जान्छ? अब पनि आश गर्छौ है नेपाल जस्तो टिमसँग? सक्दैन के, अब आश गर्नु हुँदैन क्या। अब हामी यति कुरा याद राख्नुपर्छ, जबसम्म होइन टिममा यो दुई चारजना छन् नि जुन आफ्नो रजगज चलाउने खालको, त्यस्तोलाई चाहिँ अब जबसम्म हेरफेर गरिँदैन, त्यस्तोलाई अब परिवर्तन गरिँदैन, तबसम्म चाहिँ ठुलो आश नराखेको हुन्छ। त्यो युएईसँग होइन, ओमानसँग, कुवेतसँग, अहिले यार कुवेतसँग पनि त हारेको होइन हङकङमा। अब त्यस्तो त्यस्तो टिमलाई चाहिँ जितेर होइन हो हल्ला मचाएर हिँड्छ। बाँकी ठुलो टिम र ठुलो टुर्नामेन्टहरूमा त आश गर्नु हुँदैन क्या। हाम्रो टिम भनेको यस्तो हो, जबसम्म सही खेलाडीलाई ठाउँ दिँदैन टिममा, जबसम्म यो दोस्ती यारी छोड्दैन होइन, मेरो साथी हो, मैले चिनेको, मैले यस्तो गरेको, मिल्ने यताउति गरेर टिममा हाल्दैन, राख्दैनन्, तबसम्म होइन हामी केही उपलब्धि गर्दैन। केही उपलब्धि हुनेवाला छैन क्या नेपाली टिमबाट। कति आश थियो यार, इङ्ल्यान्डसँग हार्दा पनि अब बाँकी तिनवटा जितेर सुपर एटमा जान्छ भनेर सबैले सोचेका थियौँ, किनभने इङ्ल्यान्डसँग त्यस्तो खेलिसकेपछि त अरू टिमलाई त राम्ररी नै बिट गर्छ भनेर सोचेका थियौँ। सक्दैन क्या। अब टिम सेलेक्सन पनि त्यस्तै हो होइन, अब मैदानमा खेल्छन् उनीहरू होइन, बाहिरबाट हामी हेर्छौँ, हामीभन्दा बढी उनीहरूलाई थाहा होला, तर मान्छेको एउटा होइन खेलाडीहरूको लक्षण हेरेर पनि थाहा हुन्छ क्या, यिनीहरूको मनमा के छ, यिनीहरूको भित्रबाट कस्तो छ, के प्रयास गरेर हिजोको म्याचमा होइन कसको मनोबल त्यस्तो थियो र कि हान्ने आज जित्ने भनेर सब हेर्दा होइन कति कति नै के भइसकेको छ, कत्रो ठुलो टिमसँग खेल्न आएको छ भनेर हेर्दाखेरि नै अनुहार त्यस्तो भइसकेको थियो क्या। हुँदैन क्या तिनीहरूबाट, अब हुँदैन। जबसम्म यिनीहरू परिवर्तन हुँदैनन् दुई चारजना, तबसम्म यो टिमले केही गर्दैन। सुपर एटको आश चाहिँ अब गर्दैन होला क्या। त्यो कोही कोहीले भन्छ नि अब यस्तो गर्दा यसरी त्यो टिम त्योसँग हार्दा, त्यो टिम त्योसँग जित्दा अनि नेपालको जाने चान्स छैन क्या, छैन, अब हुँदैन। अब यस्तो हातमा आएको गेमहरू हारिसकेपछि त अब यो दुइटाले चाहिँ के हुन्छ, अब त्यही रमाइलो गर होइन, हेर, जसलाई जानु मन छ जाऊ, जसलाई हेर्नु मन छ हेर, अब म त्यही हो।